नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सार्वजनिक लेखा समितिद्वारा विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रिया तत्काल रोक्न सरकारलाई निर्देशन। वायु सेवा निगमको विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रियामा समेत ठूलो आर्थिक चलखेल भएको आशंका। नेपालसँगको सहकार्यलाई विस्तार गरिने अस्ट्रियाकी परराष्ट्र मामिला मन्त्री करिन नाइसिलको भनाई। दुई राष्ट्रबीच धेरै कुरामा समानता रहेको उल्लेख। मन्त्री करिनद्वारा संयुक्त राष्ट्रसङ्घको शान्ति अभियानमा नेपाली सेनाको योगदानको प्रशंसा। पुनः टेन्डर आह्वान गरेर भए पनि मेलम्चीको पानी काठमाडौँ ल्याइने खानेपानी तथा सरसफाई मन्त्री बिना मगरको भनाई। मिडियाले नियोजित ढङ्गले आफ्ना विरुद्ध प्रचारबाजी गरेको भन्दै आक्रोश। सत्तारूढ नेकपाले पार्टी एकताको बाँकी काम टुङ्गो लगाउन गठन गरेको कार्यदल भङ्ग गर्यो। आज बसेको नेकपा सचिवालय बैठकले नेता रामबहादुर थापाको संयोजकत्वमा गठित कार्यदलद्वारा भङ्ग गर्ने निर्णय। जेठमा पार्टी एकता भए पनि प्रदेश जिल्लासहित भातृ सङ्गठनको एकीकरण टुङ्गिन अझै सकेन। आन्दोलन सरकारी चिकित्सकद्वारा आज आकस्मिक बाहेक सेवा बहिष्कार। कर्मचारी समायोजन प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै उपचार सेवा ठप्प पार्दै काठमाडौँको बाइतीघर मण्डलामा प्रदर्शन। बेलायतद्वारा नेपालको सामाजिक आर्थिक विकासमा निरन्तर सहयोग गर्ने प्रतिबद्धता। परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग आज सिंहदरबारमा भएको भेटमा बेलायती रक्षा राज्यमन्त्री मार्क ल्याङ्केस्टरद्वारा भोपू गोर्खा सैनिकको गुनासो र समस्या निकट भविष्यमै सम्बोधन गर्ने तयारी भइरहेको जानकारी। नेपाल भ्रमणमा रहेका बेलायतका रक्षा राज्यमन्त्री मार्क ल्याङ्केस्टर र राष्ट्रपति विद्यादेवी भण्डारीबीच शुक्रबार शिष्टाचार भेट। भेटमा नेपाल बेलायत सम्बन्ध र द्विपक्षीय हितका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विभिन्न तीनवटा विधेयक प्रमाणीकरण। राष्ट्रपति भण्डारीले शुक्रबार राष्ट्रिय चिकित्सा शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 सहित अन्य दुई विधेयक प्रमाणीकरण। प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य उत्तम कुमार ओलीको निधन। ओलीको उपचारका क्रममा आज बिहान मेडिसिटी अस्पतालमा निधन। निर्मला पन्तको आमा बुबाले आजबाट धरना तोडे। गत कार्तिक 25 गतेदेखि धरनामा बसेका आमा बुबाको स्वास्थ्यमा समस्या देखिएपछि धरना तोडे। जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई आफ्ना माग सहितको ज्ञापन पत्र बुझाए। नेपालको धर्म, संस्कृति र सांस्कृतिक धरोहरबारे विद्यार्थीहरूलाई जानकारी दिने उद्देश्यसहित काठमाडौँमा स्वामी विवेकानन्द सांस्कृतिक ज्ञान परीक्षा आयोजना। विभिन्न विद्यालयका कक्षा 6 देखि 12 सम्ममा अध्ययनरत 7000 भन्दा बढी विद्यार्थी सहभागी। ठगी गरेको आरोपमा काठमाडौँको दरबारमार्गको डेबजु नाइट क्लबका सञ्चालकहरू प्रवेश श्रेष्ठ, प्रतीक श्रेष्ठ र समीप शिल्पकार पक्राउ। जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी अनुसन्धान अघि बढाइएको प्रहरीको भनाई। उत्तर कोरियामा खाद्य सङ्कट, तापक्रम वृद्धि, खडेरी, बाढी तथा संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धका कारण खाद्यान्न सङ्कट खेप्नु परेको भनाई। भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोद्वारा ब्राजिलसँगको सीमा बन्द गर्ने घोषणा। अमेरिका सहितका देशबाट मानवीय सहायता भित्रन नदिनका लागि राष्ट्रपति मडुरोले गरे बिहिबार रातिदेखि ब्राजिलको सीमा बन्द। बङ्गलादेशको राजधानी ढाकाको चोक बजार स्थित पुरानो इलाकामा भएको आगोलागीमा मृत्यु हुनेको सङ्ख्या 81 पुग्यो। आगोलागीमा 100 भन्दा बढी घाइते। पाकिस्तानद्वारा चरमपन्थी नेता हाफिज सईदको सङ्गठन जमात उद दावामाथि प्रतिबन्ध। पाकिस्तानले पुलवामा आक्रमणको निष्पक्ष छानबिनसँगै भारतसँग वार्ताको प्रस्ताव। विश्वको सबैभन्दा ठूलो माहुरी फेरि भेटियो। वयस्क व्यक्तिको बुढी औँलाको आकारको माहुरी इन्डोनेसियाको आइल्यान्डमा फेला पर्यो। काठमाडौँ गोल्डेन्सद्वारा धनगढी प्रिमियर लिग DPL क्रिकेटको दोस्रो क्वालिफायर्स खेल बहिष्कार। खेलाडीलाई कारवाही गरेको भन्दै काठमाडौँ गोल्डेन्सले महेन्द्रनगर युनाइटेडसँगको खेल बहिष्कार गर्यो। काठमाडौँले बहिष्कार गरेसँगै महेन्द्रनगर DPL को फाइनलमा प्रवेश। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।